रेगुलेटरी स्यान्डबक्स भने के हो त भन्दाखेरि वास्तवमा मैले भने नि, इनोभेसनलाई ह्याफाजार्डली अनकन्ट्रोल वेमा हुन दिनु हुँदैन र इनोभेसनलाई डाइरेक्टली पब्लिकको माझमा एकैचोटि लानुभन्दा त्यसलाई एउटा चाहिँ नि सीमित दायरामा, सीमित प्रयोगकर्ताको माझमा हैन, कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ नि त्यसलाई अभ्यास गर्न दिने र त्यहाँ सफल भयो, त्यसले चाहिँ नि सहजता ल्यायो, त्यसमा जोखिमहरू छैन भने अनि बल्ल अनि चाहिँ मासमा लगेर त्यसलाई चाहिँ नि स्वीकृति दिएर त्यसलाई काम गराउने, अन्यथा चाहिँ नि त्यहीँ रोक्न सकिने अवस्था भयो। त्यसले गर्दाखेरि जोखिम न्यूनीकरण गर्ने अनि चाहिँ नि विश्वसनीयता बढ्ने अवस्था रह्यो नि त हैन। त्यही भएर रेगुलेटरी स्यान्डबक्स भनेको के हो त भन्दाखेरि एउटा चाहिँ नि इनोभेसन गर्नेहरूको लागि चाहिँ एउटा प्रयोगशाला, एउटा परीक्षण गर्ने प्रयोगशालाको रूपमा हेर्न सकिन्छ, जसले चाहिँ नि तपाईँलाई नवप्रवर्तनलाई रोक्ने होइन कि त्यसलाई चाहिँ नि विश्वासिलो ढङ्गले अगाडि बढाउनलाई सहयोग पुर्याउँछ। रेगुलेटरी स्यान्डबक्सको संरचना चाहिँ अब भनौँ न विभिन्न देशहरूले आफ्नो हिसाबले भनौँ न संरचना कायम गरेको अवस्था छ। अब मोटामोटी रूपमा अब हामीले अध्ययन गर्दाखेरि देखिएको कुरा मैले भन्नुपर्दाखेरि रेगुलेटरी स्यान्डबक्सको संरचनालाई तीनवटा तहगत रूपमा चाहिँ नि भनौँ न बनाउन सकिने अवस्था देखिन्छ। एउटा चाहिँ सबभन्दा माथिल्लोमा चाहिँ मेरो व्यक्तिगत धारणा यो चाहिँ अब यो राष्ट्र ब्याङ्कले संस्थागत धारणा बनाउन बाँकी नै छ हैन, यसमा अझै पनि छलफल भइरहेछ, त्यो आउला नै। तर मेरो आफ्नो व्यक्तिगत धारणा दिनुपर्दाखेरि अब जस्तै सबभन्दा माथिल्लो तहमा चाहिँ एडभाइजरी बोर्ड अथवा स्यान्डबक्स स्टियरिङ कमिटी भन्ने रहन्छ, जसले चाहिँ नि स्यान्डबक्सको बारेमा स्ट्राटेजिक डिरेक्सनहरू के हुनसक्छ, स्यान्डबक्सको प्रायोरिटीहरू के हुनसक्छ, यसको अब्जेक्टिभ के हुनसक्छ, त्यो विषयहरू निर्धारण गर्छ हैन। त्यसपछि अनि स्यान्डबक्सको बारेमा अब तल्लो तहबाट भएका अध्ययनहरूको विश्लेषण गरेर अनि चाहिँ तल्लो तहबाट सिफारिस भएका निर्णयहरूलाई विश्लेषण गरेर अनि निर्णयमा पुर्याउने, अनि तल्लो तहलाई चाहिँ निर्देशन दिने, अनि चाहिँ मार्गदर्शन गर्ने कामहरू चाहिँ यो एडभाइजरी बोर्ड अथवा स्टियरिङ कमिटीले गर्ने भयो। अनि दोस्रो तहमा चाहिँ तपाईँको एउटा कोअर्डिनेसन कमिटी जस्तो हुन्छ हैन, जहाँनिर चाहिँ तपाईँको विभिन्न भनौँ न विभिन्न स्टेक होल्डरहरूबाट रिप्रेजेन्ट हुनसक्छ है। अनि त्यहाँनिर चाहिँ तपाईँको उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ नि डिटेल अध्ययन गर्ने अनि चाहिँ योजनाहरू बनाउने र ती योजनाहरू कार्यान्वयनको लागि माथिल्लो तहमा चाहिँ नि तपाईँको भनौँ न स्टियरिङ कमिटीमा चाहिँ सिफारिस गर्ने, यो भयो। र अब तेस्रो तहमा चाहिँ कार्यान्वयन तहको कुरा भयो, जुन चाहिँ अपरेसनल लेभलमा हैन। अब दोस्रो तहसम्म चाहिँ तपाईँको अब स्यान्डबक्सको इभ्यालुएसन गर्ने, तपाईँको हैन स्क्रिनिङ गर्ने, अब कुन कुन स्यान्डबक्सलाई चलाउने, कसरी चलाउने, प्राप्त भएका एप्लिकेसनहरूलाई त्यो कुरा गर्ने भयो भने अब अपरेसन लेभलमा चाहिँ तेस्रो तहकोमा चाहिँ तपाईँको अब टेक्निकल टिमहरू हुने भयो त्यहाँ हैन। अब उनीहरूले चाहिँ नि त्यो स्यान्डबक्स सञ्चालन हुँदाखेरि त्यसको मोनिटरिङ गर्ने, त्यसको चाहिँ कम्प्लायन्सका कुराहरू हेर्ने, अडिट गर्ने हैन, र डे टु डेका प्रोसेसहरू चाहिँ अपडेटहरू गर्ने, ओभरसाइट गर्ने कुराहरू नै गर्ने भयो। यसरी चाहिँ तीन तहमा चाहिँ सञ्चालन गर्न सक्ने अवस्था देखिन्छ है। तर अब यसलाई चाहिँ अब ठ्याक्कै कसरी गर्ने भन्ने कुरा चाहिँ नि अब राष्ट्र ब्याङ्कको उच्च व्यवस्थापनले त्यसमा थप अध्ययन गरेर चाहिँ निर्क्योल निकाल्न बाँकी नै छ। सञ्चालन प्रक्रियाको कुरा गर्नुपर्दाखेरि रेगुलेटरी स्यान्डबक्समा के हुन्छ भने सबभन्दा पहिला चाहिँ अब रेगुलेटरी स्यान्डबक्समा को को पार्टिसिपेट हुन मन लाग्छ भन्ने कुरा चाहिँ सेन्ट्रल ब्याङ्कले त्यसमा चाहिँ एप्लिकेसन कल गर्छ, एप्लिकेसन आह्वान गर्छ। त्यसपछि चाहिँ अब फिनटेक सेक्टर अथवा भनौँ न पार्टिसिपेन्टहरूले चाहिँ नि अप्लाई गर्छ हैन, अप्लाई गर्छ। अब त्यो सबै जसले जसले अप्लाई गर्यो ती सबैलाई चाहिँ तपाईँको काम गर्न दिनुपर्छ भन्ने होइन। राष्ट्र ब्याङ्कको उद्देश्य अनुरूप छ छैन, के छ कसो छ, त्यो सबै स्क्रिनिङ गर्छ। मैले भने नि अघि स्क्रिनिङ गर्छ र त्यसमध्ये केही सीमितलाई मात्र छानेर चाहिँ तपाईँको अब चाहिँ के गर्छ त भन्दाखेरि रेगुलेटरी स्यान्डबक्समा काम गर्न दिनुपर्छ भन्ने कुरा हुन्छ। अनि त्यो भइसकेपछि अब उनीहरूलाई तेस्रोमा चाहिँ अब उनीहरूलाई परीक्षण गर्न दिइन्छ, उनीहरूले बनाएका प्रोडक्टहरू परीक्षण गर्न दिइन्छ हैन। त्यो परीक्षण गर्न दिने बेला मैले अघि नै भने मोनिटरिङका कुराहरू हैन, यिनीहरूले चाहिँ अब रिस्क म्यानेजमेन्ट गरेको छ छैन, यी सबै कुराहरू हेरिन्छ र त्यो परीक्षण पनि सीमित अवधिको लागि मात्र गर्न दिइन्छ, 6 महिना 1 वर्ष त्यो टाइम बाउन्ड तोकेर दिइन्छ। त्यसपछि त्यो परीक्षण गर्दै गर्दाखेरि त्यहाँ मोनिटरिङ भइरहेको हुन्छ र त्यो मोनिटरिङको बेसिसमा अनि त्यसपछि इभ्यालुएसन हुन्छ, समय सकिएपछि त्यसको इभ्यालुएसन हुन्छ। इभ्यालुएसन भएपछि राष्ट्र ब्याङ्कले सोचेको अथवा चाहिँ नि त्यो फिनटेक अथवा फिनटेक इन्स्टिट्युसनले भने जसरी चाहिँ त्यो आउटकम आयो कि आएन त्यो परीक्षणबाट भने त्यो आयो भन्यो भने अब त्यसको अब एक्जिट पोलिसीमा के हुन्छ भने त्यो आयो भने ल ठिक छ, त्यसलाई लाइसेन्स दिने अथवा त्यसलाई चाहिँ एउटा रेगुलेटरी फ्रेमवर्कमा ल्याएर नयाँ रेगुलेसन बनाएर त्यसलाई काम गर्न दिने हुनसक्छ। होइन भने जस्तो भएन, यसले चाहिँ सोचेको भन्दा फरक आउटपुट आउटकमहरू आयो भने चाहिँ त्यसलाई फेरि त्यहीँ बन्द गर्ने अवस्था पनि आउँछ है, सञ्चालनको प्रक्रिया अनि यसरी नै हुने भयो। अब त्यसको नेतृत्व कुन तहले गर्ने भन्ने विषयमा चाहिँ जुन अब अघि मैले भने नि, अब फरक फरक लेभलमा हुन्छ। माथिल्लो तहको नेतृत्व अब स्टियरिङ कमिटी एडभाइजरी बोर्डको नेतृत्व गभर्नरज्यू अथवा चाहिँ डेप्युटी गभर्नरज्यू अथवा हाई लेभल म्यानेजमेन्टले नै गर्ने भए। दोस्रो तहको नेतृत्व चाहिँ कोअर्डिनेसन कमिटीको अब विभागीय प्रमुखले गर्ने हुन सक्ला होइन। अनि त्यसपछि अब तेस्रो तहको अपरेसनल युनिटको नेतृत्व चाहिँ अब सम्बन्धित रेगुलेटरी स्यान्डबक्स युनिटका हाकिमले गर्ने होला होइन। अनि यसरी नै हुने भयो। यसको अब हिस्ट्री हेर्ने हो भने, रेगुलेटरी स्यान्डबक्सको हिस्ट्री हेर्ने हो भने धेरै समय भएको छैन। रेगुलेटरी स्यान्डबक्सको अवधारणा आएको मेरो विचारमा 2016तिर हो। विशेष गरी अब यो युके र सिङ्गापुरले चाहिँ विशेष यो धेरै प्रयोगमा ल्याएको अवस्था देखिन्छ होइन। युकेको एफसिए र सिङ्गापुरको मासले होइन यो रेगुलेटरी स्यान्डबक्सको चाहिँ भरपुर उपयोग राम्रोसँग उपयोग गरेर देखिन्छ। अब 2020को वर्ल्ड ब्याङ्कको सर्वे रिपोर्ट हेर्ने हो भने त्यतिखेर हामीले अध्ययन गर्दाखेरि जम्माजम्मी 57वटा देशले 73वटा रेगुलेटरी स्यान्डबक्सहरू सञ्चालन गरेको अवस्था थियो। र त्यो बेलामा विशेष गरी इमर्जिङ मार्केट र डेभलपिङ इकोनोमिजहरूले 50%भन्दा बढीले चाहिँ नि रेगुलेटरी स्यान्डबक्स सञ्चालनमा ल्याएको थियो भने 20%भन्दा बढी डेभलप इकोनोमिजहरूले चाहिँ रेगुलेटरी स्यान्डबक्स सञ्चालनमा ल्याएको थियो। त्यो सरसर्ती हेर्दाखेरि रेगुलेटरी स्यान्डबक्सले चाहिँ इमर्जिङ मार्केट र डेभलपिङ इकोनोमिजहरूलाई धेरै सहयोग पुर्याउने देखियो होइन। अनि अब मैले अघि यहाँहरूलाई निवेदन गरेँ जुन हिसाबले अब भनौँ न इनोभेसनको कुरा गरिरहँदाखेरि सकारात्मक सँगसँगै नकारात्मक इनोभेसन पनि भइरहेको छ र यसलाई चाहिँ कुनै न कुनै रूपमा कन्ट्रोल गर्नुपर्छ र हामीले राष्ट्र ब्याङ्कले चाहिँ इनोभेसनलाई किल गर्नु हुँदैन, इनोभेसन गर्न दिनुपर्छ, तर इनोभेसन रेस्पोन्सिबल हुनुपर्छ है भन्ने अवधारणा आउनु पर्यो। रेस्पोन्सिबल इनोभेसन गर्नको लागि हामीले प्लेटफर्म उपलब्ध गराउनुपर्छ र त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि टेस्टिङमा पनि दिन सक्नुपर्छ भन्ने हिसाबले हाम्रो यो इनोभेसन हब स्थापना गर्ने र रेगुलेटरी स्यान्डबक्स स्थापना गर्ने कुराहरू आएको हो। र यो चाहिँ नि अब यहाँले भन्नुभयो जस्तै यो हामी अब यतिको पछि भन्ने कुरा चाहिँ किन भएन भन्दाखेरि पहिला त यो रूपमा हाम्रो पेमेन्ट इकोसिस्टम विकास हुँदै जान्छ भन्ने कुरा त कसैलाई थाहा थिएन नि होइन। सुरुमै त्यो चाहिँ तपाईँको रेगुलेटरी स्यान्डबक्स ल्याएको भए त्यसले के गर्ने हो कसो गर्ने हो भन्ने कुरा थाहा नहुन पनि सक्थ्यो। तर अब त हामीलाई ठ्याक्कै सबैलाई थाहा भयो नि त, ओहो ल अब यो चाहिँ इनोभेसन भइरहँदाखेरि नकारात्मक पनि हुँदो रहेछ, सकारात्मक पनि हुँदो रहेछ र त्यो सबैलाई चाहिँ म्यानेज गरेर कन्ट्रोलमा लानुपर्छ र त्यसको लागि चाहिँ नि रेगुलेटरले चाहिँ एउटा रेगुलेटरी स्यान्डबक्स ल्याएर चाहिँ सकारात्मकतर्फ लैजानुपर्छ इनोभेसनलाई भन्ने हिसाबले रेगुलेटरी स्यान्डबक्स स्थापना गर्नुपर्छ भन्ने आएको हुनाले हामीले पनि गरे हो। कुनै पनि फिनटेकले फिनटेक प्रडक्टहरू, सेवा अथवा प्रविधिहरू मार्केटमा लग्यो भने त्यसका जोखिमहरू के हुन्, सुरक्षाका कुराहरू के हुन्, कन्ज्युमर प्रोटेक्सन, त्यहाँ गुनासो सुनवाईको व्यवस्थाहरू के हुन्, यी कुराहरू प्रष्ट नहुन सक्छ। हेर्नुहोस् हैन, त्यसको कस्ट कति लाग्ने, यी सबै कुराहरू हुन्छन्। तर अब रेगुलेटरी स्यान्डबक्समा हामीले पहिला रेगुलेटरी स्यान्डबक्सलाई एउटा प्रयोगशालाको रूपमा परीक्षण गर्ने हो भने त्यहाँनिर चाहिँ हामीले सेन्ट्रल ब्याङ्कले लिएका उद्देश्यहरू ती सेवा दिने उपकरणहरू अथवा चाहिँ प्रविधिले चाहिँ त्यो फुलफिल गर्छ कि गर्दैन भन्ने कुरा हामीले परीक्षण गर्न पाउने भयो। त्यही अनुरूप सस्तो, भरपर्दो र विश्वसनीय सुविधा पाउँछ कि पाउँदैन त्यो इन्स्योर गर्न सक्ने भएपछि अब पब्लिकले के हुने भयो भन्दाखेरि यो रेगुलेटरी स्यान्डबक्स सञ्चालनमा आएर अनि त्यहाँ गएर त्यो सेवा र प्रविधिहरू परीक्षण भई मात्र बजारमा आउने हो भने उनीहरूले गुणस्तरीय सेवाहरू अनि सुरक्षाको प्रत्याभूति अनि आफ्नो डेटाहरू सेक्युर हुने, प्रोटेक्सन हुने कुराहरू अनि आफ्नो गुनासोहरू सुनवाई हुने कुराहरू यो सुविधाहरू प्राप्त गर्ने भए होइन। अनि त्यही अनुसार चाहिँ अब तपाईँको एउटा विश्वसनीयता पनि बढ्ने भयो पेमेन्ट इकोसिस्टममा, डिजिटल पेमेन्ट इकोसिस्टममा। रेगुलेटरी स्यान्डबक्समा चाहिँ काम गर्ने भनिरहँदाखेरि त्यहाँ फेरि कस्तो हुन्छ भने त्यो रियल वर्ल्डमै काम भइरहेको हुन्छ है। त्यहाँ कन्ज्युमरहरू अथवा युजरहरू पनि रियल वर्ल्डकै हुन्छन्, त्यहाँ हुने कारोबारहरू पनि रियल वर्ल्डै हुन्छ, सबै कुरा हुन्छ, तर खालि सीमित दायरामा मात्र हुने भएकोले होइन त्यहाँनिर पनि एक लेभलको अहिले जुन हामी चाहिँ पूर्ण रूपमा चाहिँ नि गरिरहेका छौँ, त्यही अनुरूपको त्यहाँको सुरक्षाको प्रतिभूति, जोखिम व्यवस्थापनका कुराहरू त्यहाँ हुनु आवश्यक देखिन्छ। किन भन्दा त्यहाँ रियल मनी ट्रान्सफरहरू भइरहेको हुन्छ, रियल पेमेन्टहरू भइरहेको हुन्छ, ती सबै कुराहरू भइरहेको हुन्छ होइन। त्यो भएकोले चाहिँ मैले अघि पनि भने, मैले त्यहाँ चाहिँ मोनिटरिङका कुराहरू, अडिटका कुराहरू त्यो अलरेडी भइ नै हाल्छन् र राष्ट्र ब्याङ्कले त्यहाँ जसलाई पाए त्यसलाई सबैलाई चाहिँ काम गर्नु पनि दिँदैन। मैले भने त्यो उद्देश्य पूर्ति हुने खालको जसले चाहिँ नि जोखिम न्यूनीकरणका उपायहरू अपनाएका छ, यी सबै कुराहरू गरेका छन्, तिनीहरूलाई मात्र चाहिँ अनुमति दिने हो। त्यो अनुमति पनि सीमित समयको लागि दिने हो होइन, त्यही भएर धेरै समयको लागि दिइँदैन। त्यहाँ त्यो टाइम लिमिटहरूदेखि लिएर सबै कुरा हुन्छ र पछि त्यसलाई कन्टिन्युटी गर्ने नगर्ने भन्ने सम्मको चाहिँ अघि मैले भने इभ्यालुएसन भइसकेपछि हुने भएकोले त्यसरी नै नियमन र नियन्त्रण गर्ने हो राष्ट्र ब्याङ्कले। त्यसमा नेपाल राष्ट्र ब्याङ्कले सर्टेन भनौँ न, अब यो रेगुलेटरी स्यान्डबक्स सञ्चालन गर्दाखेरि यसका पनि छुट्टा छुट्टै उद्देश्यहरू हुन्छन्। हेर्नुहोस्, अब विशेष गरी अहिले विद्यमान अवस्था हेर्दाखेरि चारवटा प्रकारका रेगुलेटरी स्यान्डबक्सहरू विश्वभर सञ्चालनमा आएका देखिन्छन्। एउटा चाहिँ तपाईँको सबभन्दा ठुलो कुरो पोलिसी फोकस्ड भयो होइन। पोलिसी फोकस्ड भन्नाले चाहिँ नि रेगुलेसनले काम गर्छ कि गर्दैन भन्ने कुराहरू टेस्ट गर्नको लागि त्यो रेगुलेटरी स्यान्डबक्स सञ्चालन गर्ने भयो। सेन्ट्रल ब्याङ्कले त्यो रेगुलेटर आफैले आफ्नै लागि गर्ने भयो। दोस्रो कुरो इनोभेसन फोकस भनेपछि नवप्रवर्तनलाई बढावा दिनको लागि होइन, अब payment system, ecosystem, financial सिस्टममा चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भनौँ न उपकरणहरू, सेवा सुविधाहरू प्रयोगमा ल्याउनको लागि चाहिँ नि तिनीहरूलाई चाहिँ नि भनौँ न अवसर दिनको लागि त्यसलाई फोकस गरेर रेगुलेटरी स्यान्डबक्स ल्याउनु भयो। तेस्रो चाहिँ थेमेटिक स्यान्डबक्सहरू हुन्छन्, जस्तो कि होइन जुनसुकै कुरामा पनि जस्तोसुकै कुरामा पनि चाहिँ नवपरिवर्तन गर्न नदिने होइन। विशेष गरी हाम्रो राष्ट्र ब्याङ्कको उद्देश्य यो छ, हाम्रो सेन्ट्रल ब्याङ्कको उद्देश्य यो छ, यो उद्देश्यमा सघाउ पुर्याउनेहरूलाई मात्र दिने, जस्तो कि फाइनेन्सियल इन्क्लुजनसँग सम्बन्धित हो अथवा चाहिँ भुक्तानी सेवालाई चाहिँ एकदमै सस्तो र सुलभ बनाउँछ, इफिसियन्ट र इफेक्टिभ बनाउँछ भन्यो भने त्यसलाई मात्र दिने कि भन्ने, यसरी चाहिँ थेमेटिक भनौँ न एउटा पर्टिकुलर थिममा रहेर त्यो फुलफिल गर्नेहरूलाई मात्र नवप्रवर्तनलाई मात्र त्यहाँ रेगुलेटरी स्यान्डबक्समा काम गर्न दिने भन्ने तेस्रो कुरा। अर्को चाहिँ क्रस बोर्डर रेगुलेटरी स्यान्डबक्स हुन्छ, जुन दुईवटा देशको बिचमा होइन अब क्रस बोर्डर पेमेन्टका कुराहरूलाई लिएर त्यो कुराहरूलाई सहयोग गर्ने हिसाबले त्यसलाई सजिलो बनाउने हिसाबले त्यसरी आएको पनि देखिन्छ। त्यही भएकोले अब यो कस्तो खाले रेगुलेटरी स्यान्डबक्स चाहिँ सञ्चालनमा ल्याएको छ त्यसमा पनि भर पर्छ र त्यसैको आधारमा चाहिँ जसलाई पनि चाहिँ रेगुलेटरी स्यान्डबक्समा काम गर्न दिने होइन कि जुन उद्देश्यले रेगुलेटरी स्यान्डबक्स सञ्चालनमा ल्याएको छ त्यो उद्देश्य फुलफिल हुनेहरूलाई मात्र चाहिँ त्यो रेगुलेटरी स्यान्डबक्समा काम गर्न दिने। त्यसैको लागि मैले अघि भने स्क्रिनिङका प्रोसेसहरू हुन्छन् होइन, अनि त्यो स्क्रिनिङ पश्चात मात्र काम गर्न दिने भएकोले एप्लिकेसन सबैले गर्न पायो अप्लाई चाहिँ, तर सेलेक्सन चाहिँ फिट एन्ड प्रोपर टेस्टहरू अरू अरू कुराहरू हुन्छन्, त्यो गर्ने भएकोले त्यहाँ काम गर्न चाहिँ फेरि सीमितले मात्र पाउने अवस्था हुन्छ। रेगुलेटरी एस्पेक्टमा हेर्दाखेरि अहिले अघि मैले भने नि एउटा चाहिँ नि अब सबभन्दा ठुलो कुरो चाहिँ नि हामीले रेस्पोन्सिबल इनोभेसनलाई प्रमोट गर्न सकिन्छ। हेर्नुहोस्, इनोभेसन त इनोभेसन, तर त्यो रेस्पोन्सिबल छ कि छैन, त्यसले चाहिँ नि समाजलाई चाहिँ नि भनौँ न सहयोग गर्छ कि गर्दैन, समाजमा चाहिँ पोजिटिभ रूपान्तरण ल्याउँछ कि ल्याउँदैन होइन, त्यो भन्ने कुरा रेस्पोन्सिबल इनोभेसनै सबैभन्दा ठुलो कुरो भयो। दोस्रो चाहिँ नि अब रेगुलेटरी स्यान्डबक्सको सञ्चालनमा आइरहँदाखेरि हिजोका अवस्थामा हामीले रेगुलेसन ल्याइरहँदाखेरि एउटा आकलनमा ल्याउँथ्यौँ भने अहिले अब हामीले रेगुलेटरी स्यान्डबक्समा टेस्टिङ गरिसकेपछि चाहिँ एउटा इभिडेन्स बेस्ड रेगुलेसनहरू ल्याउन सक्ने अवस्था भयो नि त होइन, किनभने त्यहाँ त कन्ज्युमरको अवधारणाहरू सबै कुराहरू समेटिएको हुन्छ। तेस्रो कुरो चाहिँ अब यसले नयाँ नयाँ उपकरणहरू अथवा सेवा प्रविधिहरू ल्याइरहँदाखेरि त्यसलाई जोखिम न्यूनीकरण गरेर मात्र चाहिँ प्रयोगमा ल्याउन सकिने अवस्था रह्यो, किनभने त्यहाँ रेगुलेटरी स्यान्डबक्समा हामी त्यो हेर्छौँ होइन, जोखिम मूल्याङ्कनहरू गर्छौँ। अनि चौथो कुरा सेन्ट्रल ब्याङ्कले नवप्रवर्तनलाई चाहिँ नि तपाईँलाई प्रमोट गरिरहँदाखेरि, प्रवर्धन गरिरहँदाखेरि चाहिँ नि हामीले वित्तीय स्थायित्व पनि इन्स्योर गर्न सक्ने अवस्था रह्यो। नभयो भने त अब यत्तिकै कुनै भनौँ न फाइनेन्सियल उपकरणहरू बिना टेस्टको मार्केटमा लग्दाखेरि कहिलेकाहीँ त्यसले वित्तीय अस्थिरता ल्याउन अवस्था पनि हुन्छ। तर रेगुलेटरी स्यान्डबक्स भएपछि त हामीले वित्तीय स्थिरता सुनिश्चितता गरेर मात्रै चाहिँ तपाईँको नवप्रवर्तनलाई प्रमोट गर्ने अवस्था रह्यो। अनि अब यसले अर्को कुरा के भन्दाखेरि यो जुन फिनटेक र रेगुलेटरको बिचमा एउटा चाहिँ नि कोअपरेसन, कोलाबोरेसनको इन्भाइरोमेन्ट स्थापना गर्ने भयो नि त, निरन्तर संवादमा रहने भयो। त्यो भएपछि काम गर्ने तौर तरिकाहरू पनि एकदम ट्रान्सप्यारेन्ट हुने भयो। यसले चाहिँ नि भनौँ न सेन्ट्रल ब्याङ्कलाई चाहिँ मार्केटको बारेमा बुझ्नलाई सघाउ पुर्याउने भयो। जुन दिन नेपालले चाहिँ नि रेगुलेटरी स्यान्डबक्स चाहिँ सञ्चालनमा ल्याउँछ, अब सेन्ट्रल ब्याङ्कले, अब नेपाल पनि रेगुलेटरी स्यान्डबक्स सञ्चालन गर्ने देशहरूको सूचीमा पर्ने नै भयो। यो हाम्रो लागि खुसीको कुरा नै भयो होइन। अब नेपालले एक मात्रै स्यान्डबक्स स्थापना गर्छ कि गर्दैन अथवा कसरी गर्छ भन्ने कुरामा चाहिँ ठ्याक्कै यसको एन्सर चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि रेगुलेटरी स्यान्डबक्स भनेको रेगुलेटरले आफ्नो एजको लागि ल्याउने एउटा चाहिँ नि इन्भाइरोमेन्ट हो। अघि टेस्टिङ इन्भाइरोमेन्ट मैले अघि भने, अब फाइनेन्सियल सेक्टरको लागि नेपाल राष्ट्र ब्याङ्कले ल्याइरहेको छ होइन। अब त्यस्तै गरी अब अन्य क्षेत्रको लागि जस्तै अब भनौँ न सूचना प्रविधि क्षेत्रको लागि छुट्टै चाहिँ नि रेगुलेटरी स्यान्डबक्स हुनसक्छ होइन, तपाईँको उद्यम प्राधिकरणको लागि छुट्टै रेगुलेटरी स्यान्डबक्स हुनसक्छ। त्यो हिसाबले फरक फरक नियामक निकायहरूले फरक फरक रेगुलेटरी स्यान्डबक्स ल्याउन सक्छ। त्यही भएर नेपालमा एउटै हुन्छ भन्ने कुरामा चाहिँ अब राष्ट्र ब्याङ्कले त्यो भन्न सक्दैन। अब फाइनेन्सियल सेक्टरको केसमा चाहिँ हो, राष्ट्र ब्याङ्कले के भन्न सक्छ भने हो ब्याङ्किङ सेक्टरको लागि चाहिँ नि राष्ट्र ब्याङ्कले एउटा रेगुलेटरी स्यान्डबक्स ल्याएको छ। अब यो फरक पर्न सक्ने कुरा चाहिँ के भन्दा यसको दायरामा हेर्नुहोस्, अहिले चाहिँ नि अब भुक्तानी प्रणाली को लागि भुक्तानी प्रणाली विभागले यो रेगुलेटरी स्यान्डबक्स ल्याएको छ, तर यसले अहिले अब पेमेन्ट सिस्टमलाई मात्र चाहिँ नि प्रमोट गर्ने गरी चाहिँ यो रेगुलेटरी स्यान्डबक्सले काम गर्न पर्छ भन्ने आवश्यकता छैन। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ अरू अन्य फाइनेन्सियल भनौँ न इन्स्टिट्युसनहरूलाई पनि यो उयो गरेको छ होइन, नियमन गर्छ। त्यो हिसाबले अब अरू फाइनेन्सियल प्रडक्टहरू पनि आउन सक्छन् ब्याङ्किङ सेक्टरमा होइन। तिनीहरू सबैलाई पनि चाहिँ एउटा इन्भाइरोमेन्ट, टेस्टिङ इन्भाइरोमेन्ट दिने गरी भुक्तानी प्रणाली विभागभन्दा बाहिर गएर छुट्टै एउटा चाहिँ नि भनौँ न रेगुलेटरी स्यान्डबक्स खडा गरेर त्यसले चाहिँ ब्याङ्किङ सेक्टर, समग्र ब्याङ्किङ सेक्टरको लागि चाहिँ एउटा रेगुलेटरी स्यान्डबक्सको रूपमा स्थापना गर्न सक्ने अवस्था रहन्छ। र भोलिका दिनमा भनौँ न अब अघि मैले यहाँलाई निवेदन गरिहालेँ होइन, जस्तो कि यो अहिलेको अवस्थामा चाहिँ फरक फरक क्षेत्रहरू डिजिटल इकोसिस्टममा चाहिँ फरक फरक क्षेत्रहरू पनि एकअर्कामा इन्टिग्रेसन भएर बसेको अवस्था छ। जस्तो कि डिजिटल पेमेन्टहरूको कुरा गरिरहँदाखेरि अब इन्टरनेट सेवा प्रदायकहरू त्यहाँ अटोमेटिकली चाहिँ आइ नै हाल्छन्। हेर्नुहोस्, भनेपछि अब बिमा आउला होइन, तपाईँको अरू अब सेयर बजारको कुरा आउला होइन, सेयरको पेमेन्टको कुरा यताउता आउला। भनिसकेपछि अब यो यिनीहरूका पनि फरक फरक नियामक निकाय छन्। भनेपछि इन्टर रेगुलेटरी एउटा चाहिँ कोअर्डिनेसन भएर यसलाई एउटा भोलिको दिनमा चाहिँ यो रेगुलेटरी स्यान्डबक्सलाई अलिकति ठुलो भनौँ न आकार दिएर क्रस सेक्टरल एउटा चाहिँ रेगुलेटरी स्यान्डबक्सको रूपमा भनौँ न होल फाइनेन्सियल सेक्टरको लागि हेर्ने गरी, जस्तै यसले चाहिँ नि अब ब्याङ्किङ सेक्टरलाई पनि हेर्ने, अनि तपाईँको यो यता बिमा सम्बन्धी पनि हेर्ने होइन, अनि यो सेयर बजार पनि हेर्ने, उनीहरूलाई पनि मतलब सघाउ पुर्याउने गरी चाहिँ त्यसरी अब ठुलो रेगुलेटरी स्यान्डबक्सको रूपमा स्थापना गर्न सक्ने अवस्था पनि रहन्छ। तर अब यो चाहिँ अन्तर्निकाय कोअर्डिनेसनमा सहकार्यमै भर पर्छ र कसरी लाने भन्ने कुरामा। र भोलि चाहिँ नि हाम्रो पेमेन्ट इकोसिस्टम अघि पनि मैले भने कसरी विकास हुँदै जान्छ भने फाइनेन्सियल इकोसिस्टम कसरी विकास हुँदै जान्छ त्यसले निर्धारण गर्ने कुराहरू भए।